माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पार्टीको राजनीतिक सिद्धान्त विपरीत राज संस्था र हिन्दू राष्ट्रको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रवीन्द्र मिश्रसँगको भेटवार्ता र त्यहाँ व्यक्त भएका भनिएका अभिव्यक्तिपछि विवाद र चर्चामा छन्। प्रचण्डका भनिएका अभिव्यक्तिहरू मिश्रले सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि विवादमा परेका प्रचण्डको तर्फबाट ती अभिव्यक्ति नै नराखिएको भन्दै खण्डन गरिएको छ। मंगलबार आफूसँग भएको भेटमा प्रचण्डले राजतन्त्रबारे सकारात्मक टिप्पणी गरेको दावीसहित मिश्रले सामाजिक सञ्जाल मार्फत संवादको सात बुँदा सार्वजनिक गरेका थिए। पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्र त गजबका भिजनरी राजा रहेछन्, प्रचण्डको भनाई उद्धृत गर्दै मिश्रले सामाजिक सञ्जाल मार्फत भनेका थिए। द्वन्द्वका बेला मेरा केही साथी राज संस्थाका बारे पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेरै गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिए भन्ने अभिव्यक्ति प्रचण्डले दिएको भन्दै मिश्रले सार्वजनिक गरेपछि प्रचण्डको उक्त अभिव्यक्तिप्रति पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कटाक्ष गरेका थिए। प्रचण्ड र रवीन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तर सङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो, भट्टराईको कटाक्ष थियो। प्रचण्डको भनिएको अभिव्यक्तिका बारेमा सकारात्मक नकारात्मक टिप्पणी गरिरहेका छन्। राजतन्त्रबारे प्रचण्डले अभिव्यक्ति दिएको भनिएको विषय विवादमा तानिएसँगै स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको र यो उनको मनगढन्ते धारणा भएको दावी गरेका थिए। प्रचण्डको तर्फबाट गरिएको खण्डनमा भनिएको छ, हिजो बिहानको खुमलटार भेटघाटमा रवीन्द्र मिश्रजीले आफ्ना विचारहरू राखेको कुरालाई फेसबुक मार्फत पूर्व प्रधानमन्त्री तथा श्रद्धेय अध्यक्षको विचार समेत भनेर केही टिप्पणी लेख्नु भएको छ। मल्लले सचिवालयको धारणा सार्वजनिक गर्दै भनेका छन्, जसले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान बलिदानीपूर्ण आन्दोलनको नेतृत्व गर्नुभयो, शान्ति र संविधान निर्माणको नेतृत्व गर्नुभयो र आज सुशासन, सामाजिक न्याय र समृद्धिको मिसन मार्फत मुलुकलाई समाजवादको अग्रगामी गन्तव्यमा लैजाने अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँका विचार भनेर मिश्र सरले आफ्ना मनगढन्ते विषय प्रस्तुत गर्नु राजनैतिक संस्कार होइन। मल्लले मिश्रले अराजनैतिक प्रचार गरेको पनि आरोप लगाएका छन्। प्रचण्डको सचिवालयले पञ्चायतको निरङ्कुशता र राजतन्त्रात्मक व्यवस्थाभित्र भएको देशको अधोगति र जनताको बर्बादीबारे अझै कोही नेपाली भ्रममा होलान् र मिश्रजी भन्दै यति सस्तो राजनैतिक प्रचारमा नलागेको भए राम्रो हुन्थ्यो कि भन्ने प्रश्न समेत गरेको छ। फेरि प्रचण्डको सचिवालयको खण्डनपछि मिश्रले त्यसलाई जस्ताको त्यस्तै प्रकाशित गर्नु आफ्नो दायित्व सम्झिएको भन्दै फेसबुकमा राखेका छन्। तर खण्डनसँगै उनले यसबारे थप टिप्पणी भने गरेका छन्। उनले आफ्नो टिप्पणीमा भनेका छन्, ठूला नेताहरूसँग भेट्दा यो कुरा चाहिँ बाहिर नगरौं, हामी बीचमा रहोस् भनिएका कुरा म कहिले पनि सार्वजनिक गर्दिन र हिजोको हाम्रो संवादका हकमा पनि त्यही नै नीति अवलम्बन गरेको छु। भेटका क्रममा प्रचण्डले राजतन्त्रबारे सकारात्मक विषय राखेको तर विषय गोप्य राख्न नभनिएकाले सामाजिक सञ्जालमा राखेको मिश्रको आशय छ। यद्यपि मिश्रले संघीय लोकतान्त्रिक गणतन्त्रका नायक प्रचण्ड नै भएको पनि बताएका छन्। काङ्ग्रेस, एमाले लगायतका दल तथा नागरिक समाज सहायक पात्र हुन्, ती सबै प्रचण्ड पथगामी हुन्। नेपालको संविधान 2072 वास्तवमा प्रचण्डको संविधान 2072 हो र प्रचण्ड नभएको भए नेपालमा कुनै हालतमा संविधान सभा मार्फत यो संविधान लेखिने थिएन भन्नेमा प्रश्न छु, मिश्रको भनाइ छ।